बिकास निर्माण तीव्र गतिमा भइरहेको छ, प्रमुख शाह। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले विकास निर्माणका काम तीव्र गतिमा भइरहेको बताएका छन्। आज महानगर अन्तर्गत रहेको वडा नम्बर 8 को नवनिर्मित भवनको उद्घाटन गर्दै प्रमुख शाहले विकास निर्माणका कार्य समयावधिमै सम्पन्न हुने बताए। जसरी यहाँ भवनको मुहार फेरिएको छ, त्यसरी नै यो वार्डकै मुहार फेरिनेमा विश्वस्त छु। पशुपति क्षेत्र आफैमा सम्पदाको क्षेत्र भएकाले यहाँको घर बाटाहरू सम्पदा मैत्री हुनुपर्छ। यसले हाम्रो सम्पदाको महत्त्व दर्शाउनुका साथै पर्यटनमा टेवा पुर्याउँछ। यसका लागि हामीले बजेट पनि विनियोजित गरेका छौँ, प्रमुख शाहले भने। महानगर उपप्रमुख सुनिता डङ्गोलले भवन अभावमा सेवा प्रवाह भइरहेको कठिनाई हटेको बताइन्। उनले भनिन्, आज यसरी हर्षोल्लासका साथ नयाँ भवनको उद्घाटन भएको छ, त्यसरी नै यो भवनबाट निस्किँदा सेवाग्राहीको मुहारमा उज्यालो देखियोस्। यति भएपछि मात्र यो भवनले पूर्णता पाउँछ। त्यसैले सेवाग्राहीको समस्यालाई प्राथमिकतामा राखेर काम गर्नुहोला। ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेका वडा रहेको भन्दै यसलाई अझै आकर्षक बनाउन आग्रह गर्दै उहाँले देखिएको समस्या र रोकिएको विकास निर्माणका कार्य छिट्टै पुनर्निर्माण हुने बताइन्। वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले 22 वर्षपछि वडाले भवन पाएको बताए। उनले भने, पशुपति विकास कोष मार्फत जग्गा पाएपछि धेरै सहयोगी हातका कारण हामी पुनः आफ्नै भवनमा फर्किएका छौँ। यहाँ आउने सेवाग्राहीले पहिले भन्दा धेरै सेवा सुविधा पाउनुहुनेछ भन्नेमा विश्वस्त हुन आग्रह गर्दछु। यस वडामा रहेका सांस्कृतिक र ऐतिहासिक स्थललाई अगाडि बढाउन कुनै कसर बाँकी राख्ने छैन। कार्यक्रममा प्रतिनिधि सभा सदस्य प्रतिमा गौतम, राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनी, महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, पशुपति क्षेत्र विकास समितिका सदस्य सचिव मिलन कुमार थापा, नेपाली काङ्ग्रेस बागमती प्रदेशका महामन्त्री राजु श्रेष्ठ लगायत उपस्थित थिए।